पनि खाँदै अनि मौरी प्याक गर्दै हिँड्दैछौँ। संसार हेर्नुहोस् त कति रमाइलो छ, हामी यही कर्ममा रमाइरहेछौँ। यस्तै खालको चाका जति बेला खोज्नु हो भने त तपाईँहरूले पाउन गाह्रो छ, तर अब यसलाई हामीले चाहिँ यस्तो चुन्छ के हुन्छ त्यसले गर्दाखेरि यस्तो चाका होइन, हामीले यसलाई निकालेर प्याक गरेर पठाउँछौँ, यस्तै शुद्ध हुन्छ। यो पहिलो स्टेपमा हामीले यी घारहरूलाई पहिले सफा गर्ने र त्यसपछि अगाडिपट्टि यसरी जाली ठोक्ने। एक ठाउँबाट अर्को ठाउँ हामीले 5 फ्रेम मौरीहरू लानु पऱ्यो भने छेउमा चाहिँ हामीले एउटा फ्रेम राख्यौँ र त्यसपछि अरू 4वटा फ्रेम यता राखेका छौँ। यसको रानी छ कि छैन भनेर हामीले पहिले रानी चेक गर्छौँ। अब यसरी क्रमशः एक एक गर्दै चेक गर्छौँ। मेलिफेरामा त अनिवार्य चाहिँ 5 फ्रेमै चाहिन्छ। यहाँनिर यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। आज पाल्पाबाट मह खाँदै, यो तपाईँहरूको लागि चाहिँ नयाँ हुनसक्छ, नयाँ प्रस्तुति। मह खाँदै, मह चाट्दै, यहाँ मौरी पनि छ, मह चाट्दै हामी कसरी मौरीलाई हामीले जस्तै मौरी बेच्नु पर्यो अथवा किन्नु पर्यो भने त्यो बेलामा मौरी हामीले सामान्यतया त्यो पहिले 5 फ्रेम मौरी चाहिँ लानु छ भने 5 फ्रेम खाली फ्रेम राखिदिनु पर्यो, 5 फ्रेम चाहिँ फेरि चाहिँ मौरी भरेर राख्नु पर्यो। र क्रमशः हामीले रानी सबैको चाहिँ रानी राम्रोसँग चेक गरेर अनि टाढा लैजानु छ भने त्यो फ्रेमहरू हल्लिन सक्छ, तिनीहरूलाई पुरा टाइट गर्ने गराएर अनि गर्न सक्छौँ। त्यही क्रममा आज मह पनि भेटिएको छ र यसैसँग चाहिँ हामी त्यो मह पनि खाँदै अनि मौरी प्याक गर्दै हिँड्दैछौँ। संसार हेर्नुहोस् त कति रमाइलो छ। अब यो मौरीको संसारले चाहिँ डुलाएको, मौरीले चाहिँ गरेको यो सबै चाहिँ कर्म हो। हामी यही कर्ममा रमाइरहेछौँ। तपाईँहरू पनि यसरी हाम्रो यो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट चाहिँ तपाईँहरूले पक्कै गर्नुहुनेछ। मौरीको संसारमा हामीसँग तपाईँहरू जोडिएर फेरि पनि यस्तै सहकार्य गर्नेछौँ। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, कहाँबाट हो एकखेर भनिदिनु होला। मह खान पऱ्यो भने अब यस्तै खालको चाका जति बेला खोज्नु हो भने त तपाईँहरूले पाउन गाह्रो छ, तर अब यसलाई हामीले चाहिँ यस्तो चुन्छ के हुन्छ त्यसले गर्दाखेरि यस्तो चाका होइन, हामीले यसलाई निकालेर प्याक गरेर पठाउँछौँ, यस्तै शुद्ध हुन्छ। हेर्नुहोस् त क्या मिठो छ, दामी। तपाईँहरू पनि गर्नुहोस् है, फलो लाइक गर्नु होला। यसमा कुट पनि रहेछ, कुटको छुट्टै आनन्द छ। फेरि यो पहेँलो खालको कुट हो, मलाई फेरि यो कुटसँगको मह मनपर्छ, तोरीको कुट त बढी, अनि मह चाहिँ यो उसको कटुसको मह छ धेरै। मौरी एकदम वृद्धि विकास छ। यहाँ हामीहरूले अब यो मौरीको घारबाट यसरी राख्दाखेरि सबैभन्दा पहिले हामीले यदि माइग्रेसन गर्दाखेरि यहाँ हेर्नुहोस् है, यो पहिलो स्टेपमा हामीले यी घारहरूलाई पहिले सफा गर्ने र त्यसपछि अगाडिपट्टि यसरी जाली ठोक्ने। मौरी माइग्रेसन गर्दाखेरि अथवा एक ठाउँबाट अर्को ठाउँ हामीले 5 फ्रेम मौरीहरू लानु पऱ्यो भने छेउमा चाहिँ हामीले एउटा फ्रेम राख्यौँ र त्यसपछि अरू 4वटा फ्रेम यता राखेका छौँ। अब यिनलाई चाहिँ हामीले यहाँ पहिले घार सफा गरिसकेपछि एक एक गर्दै यसको रानी छ कि छैन भनेर हामीले पहिले रानी चेक गर्छौँ। हेर्नुहोस् त कस्तो राम्रो मह पनि राखेको छ, रानी पनि छ। सकेसम्म हामीले चाहिँ मौरी माइग्रेसन गर्नुपर्ने अथवा दिनुपर्ने भयो भने यस्तो खालको चाहिँ मह भएकोलाई धेरै नगर्नु होला, नपठाउनु होला। पहिले मह काटेर एक दुई दिनपछि मात्रै यहाँनिर छ कि रानी, यहाँ छ रानी, होइन, एक दुई दिनपछि मात्रै यो मौरी चाहिँ पठाउँदा, धेरै टाढा पठाउँदा उपयुक्त हुन्छ। र हामीले यहाँ अहिले क्रमशः एक एक रानी चेक गर्दैछौँ। अनि त्यसपछि त्यो रानी भेटिएपछि, एउटा भेटियो भने त फेरि हामी आनन्दले लैजान सक्छौँ कि अरू बाँकीलाई चाहिँ फटाफट हालिदिन सक्छौँ। ल यहाँनिर सरले यहाँ चेक गर्दै हुनुहुन्छ र हामीले रानी भेट्यौँ भने पहिलो त्यो रानी भएको फ्रेमलाई हाल्छौँ र यदि भेटेनौँ भने पनि हामीले पहिले एक दुईवटा चाहिँ राखेर अरू बाँकी क्रमशः हेर्दै जान पनि सक्छौँ। त्यसलाई यतै राखिदिनुहोस् एकछिन। अब त्यो चाहिँ हामीले लान पर्दाखेरि अथवा जाँदाखेरि पनि पठाउँदाखेरि पनि यो खालको चाहिँ हामीले एउटा फ्रेम अलिकति कम हुन्छ नि त हेर्नलाई, ठाउँ बन्छ त्यहाँ। अब यसरी क्रमशः एक एक गर्दै चेक गर्छौँ। र साथीहरू, तपाईँहरूले मौरीको अब गोला जसरी कसैलाई बेच्नु पर्यो अथवा मौरीको गोला दिनु पर्यो भने कसैले 4 फ्रेम मौरी दिनुहुन्छ, कसैले 5 फ्रेम दिनुहुन्छ, अथवा कसैको डिमान्ड चाहिँ 4 फ्रेम हुन्छ। हुन त सेरेनाले चाहिँ 4 फ्रेमले पनि रिकभर त गर्छ, तैपनि हामीले चाहिँ सामान्यतया 5 फ्रेम भयो भने चाँडै यसले चाहिँ रिकभर गर्न काम गर्छ। त्यसो भएको हुनाले 5 फ्रेम मौरी चाहिँ लानु दिनु चाहिँ बेस्ट मानिन्छ। मेलिफेरामा त अनिवार्य चाहिँ 5 फ्रेमै चाहिन्छ। यहाँनिर हेर्दै हुनुहुन्छ 5 फ्रेम मौरी चाहिँ हामीले यहाँ राख्दैछौँ अहिले र तपाईँहरूले पनि यस्तै गरेर दिन सक्नुहुन्छ। हाम्रो अर्जुन बेस्ट ट्रानिगीका विभिन्न गतिविधिहरूमध्ये हामीले मौरीको कसरी चाहिँ अब एउटा गोलाबाट गोला छुट्याएर मौरी दिने र त्यस्तो दिँदाखेरि यस्ता यी बच्चा भएका मह भएको यस्तो खालको चाहिँ दिँदा बेस्ट पनि हुन्छ र हामीले यस्तै खालका चाहिँ मौरीहरू दिने गर्छौँ। कसैबाट लिनु पऱ्यो भने लिने गर्छौँ र त्यही अनुसारको चाहिँ सकेसम्म मौरी राम्रो मौरी चाहिँ दिनु नै अब सबै किसानहरूलाई म अनुरोध पनि गर्छु। हामीले दिँदाखेरि सबभन्दा बेस्टबाट छानेर दिउँ होइन। अब कसै कसैले चाहिँ सबभन्दा आफ्नो घारमध्येको चाहिँ कमजोर घारहरू दिने पनि गर्नुहुन्छ। यो गर्नु हो भने तपाईँहरूले चाहिँ पछि तपाईँलाई सधैँ मौरीले चाहिँ उ गर्दैन है, पाप लाग्छ, पाप लाग्छ भन्नुपर्छ। यो चाहिँ नगर्नु होला। कस्तो राम्रो छ बच्चा चाहिँ, यो यतै हालिदिनु, यतै हालिदिनु।
भेटिला कि
यहाँ भेटिन सक्छ, हेरौँ अब पछि यहाँनिर हेरौँ। यहाँ हेर्दै जाँदाखेरि अब यो हामीले एउटा हेर्छौँ, यहाँ अहिले दुईवटा राख्यौँ। यसरी एक एक हेर्दैछौँ, हेर्नु होला। सबै बिस्तारै निकाल्नुपर्छ, डिस्टर्ब नहुने गरी। मैले पनि यहाँ हेरेँ आज। यहाँ सरले चाहिँ विशेष गरी चाहिँ उहाँ आफै हाम्रो पशुपति सर हुनुहुन्छ, उहाँले चाहिँ यो निकाल्ने काममा एकदमै सहजीकरण गरिराख्नु भएको छ। रानी नै भेटिरहेको छैन कि, रानी नभेट्दासम्म सबभन्दा टेन्सन चाहिँ यही हुन्छ। रानी चाहिँ भेटियो भने त समस्या हुन्न, फटाफट अरू चाहिँ हाल्न सकिन्छ। रानी भेटिएन भने अलि अलि चिसो हुन थाल्यो, त्यसले गर्दाखेरि गाह्रो गाह्रो हुनसक्छ। लास्ट छेउमा होला त, कहिलेकाहीँ आइदिन्छ फेरि यस्तो। यो जब हामीले घार खोलिसक्यौँ भने मौरी चाहिँ त्यो बेला यसरी यो चाका हेर्नुहोस् है यो। ल आज यस्तै चाहिँ आज विशेष मौकामा हामीले चाहिँ मह खाँदै मौरी हेर्दै प्राविधिक रूपमा चाहिँ मौरीका कहाँ कहाँ छ घुम्दै यस्तै हुन्छ है। हस्, फेरि पनि हामीसँग जोडेर अहिलेलाई नमस्कार, जय मौरीको अभिवादन। यो मौरीको चाकासँगै।